हेलो हाई एन्ड नमस्ते एभ्रिवान, थडाई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, आज म यस भिडियोमा बनेपा बर्दिवास सडक, जुन नेपालकै अत्यन्त सुन्दर बाटो हो, जसलाई जापानिज कम्पनी हाजमाले जापान सरकारको आर्थिक सहयोगमा निर्माण गरेको थियो। यसको सौन्दर्यतामा लोभिएर यस मार्गबाट यात्रा नगर्ने नेपाली कमै होलान् जस्तो लाग्छ। यस समय नेपालमा परिरहेको अविरल वर्षाको कारण केही दिन यसमा क्षति पुगेकोले यो अवरोध पनि भयो। त्यसैले यो बाटोको मुलकोट खुर्कोट खण्डको बाटोको स्थिति र प्राकृतिक सौन्दर्यता यहाँहरूलाई देखाउने कोसिस गर्दैछु। यो भिडियोमा हामीसँगै बनिरहनुहोला। आउनु सबै यात्रा प्रारम्भ गरौँ। हामी मुलकोटबाट अब खुर्कोटतर्फ अगाडि बढ्ने क्रममा छौँ। हामी यो मुलकोटको उकालोमा छौँ। हामीभन्दा अगाडि एउटा माइक्रो गइरहेको पनि तपाईँ देख्न सक्नुहुन्छ। यो बाटो अत्यन्तै सुन्दर छ, जुन बर्दिवास बनेपा सडक खण्ड हो। यो बाटोको अलावा दायाँ बायाँको प्राकृतिक सौन्दर्यता पनि तपाईँले यस भिडियोमा दृश्यावलोकन गर्न सक्नुहुनेछ। जापानिज सरकारले आर्थिक सहयोग गरेर हाजमा कम्पनीलाई बनाउन दिएको यो बाटो अत्यन्तै मेहनतका साथ, अत्यन्तै खर्चका साथ बनाइएको छ। सम्पूर्ण चिजहरूलाई ध्यानमा राखेर बनाइएको छ। अब हामी बिस्तारै अगाडि बढ्दै जाँदा तपाईँले दाहिनेपट्टिको भित्तामा यहाँ ऐनै ऐना देख्न सक्नुहुन्छ। यो हुनको कारण यहाँ धेरै दुर्घटना भएर यहाँ जनधनको क्षति भएको हुनाले अब त्यस्तो नहोस् भनेर यहाँ पूजापाठ गर्ने र ऐना चढाउने प्रचलन त्यहाँदेखि बसेको छ। यहाँ तपाईँ भित्तैभरि सयौँ हजारौँ ऐनाहरू तपाईँ देख्न सक्नुहुन्छ। हामीभन्दा अगाडि यो माइक्रो एउटा निसानको माइक्रो अगाडि लागिरहेको छ। यसलाई छोडेर हामी अगाडि बढ्दैछौँ। यसलाई छोड्ने बित्तिकै हामीभन्दा अगाडि एउटा बाइक पनि हाम्रै स्पिड लिएर अगाडि बढिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यसलाई फलो गर्दैछौँ र तपाईँ सँगसँगै तल एउटा नदी देख्न सक्नुहुन्छ। यो सुनकोशी नदी हो, जुन यो बाटोको तल पर्छ। त्यो सुनकोशी भन्दा पारिपट्टिको डाँडो तपाईँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ रामेछाप जिल्लामा पर्दछ भने यो वारिपट्टि जुन बाटोमा हामी हिँडिरहेका छौँ यो चाहिँ सिन्धुली जिल्लामा पर्छ। तपाईँ यो बाटोको सौन्दर्यता जुन नागबेली आकार छ, यो तपाईँ टाढा टाढासम्म देख्न सक्नुहुन्छ। जतासुकै राम्रोसँग बनाइएको छ। तलबाट जमिन नखनिकन जग उठाएर बनाइएको जापानिज प्रविधिबाट बनेको नेपालको एकदमै राम्रो बाटो हो यो। यो बाटोको कुरा सुनेर अथवा यो बाटो यस्तो छ भन्ने सुनेर यो बाटोबाट कमै मान्छेहरू मात्रै होलान् नेपाली जसले यो बाटोमा यात्रा गरेको छैन। यहाँको प्राकृतिक सौन्दर्यता र यो रोडको सौन्दर्यता हेर्ने मनसाय राखेर हामी खुर्कोटतर्फ अगाडि बढ्ने क्रममै छौँ। तपाईँ देख्न सक्नुहुन्छ दाहिनेपट्टि पहिरोहरू जाला भनेर जापानिज सरकारले अथवा भनौँ हाजमा कम्पनीले पहिले त्यस्ता त्यस्ता ठाउँहरूमा माथिसम्म वाल लाएको छ, तर त्यहाँसम्म वाल लाउन सम्भव छैन जहाँसम्म पहिरो जान्छ, किनभने नेपालका पहाडहरू तिनै हुन्। माथि माथिबाट झरेर तपाईँहरू ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ। यहाँ पनि पहिरो गएर यो सबै यत्र यत्र ढुङ्गाहरू यो रोडमै छन्, जसले गर्दा अस्ति बाटो यो अवरोध भएको पनि थियो। यस्ता अगाडि भएका दृश्यहरू सबै म तपाईँलाई देखाउन गइरहेको छु। अब हामी यो एउटा चौतारी जहाँबाट बाटो अलि टर्निङ हुँदैछ, यहाँ दुईवटा ट्रकहरू पनि उभिएर बसिरहेका छन् अथवा राखिरहेको छ। हामी अगाडि बढ्ने क्रममै छौँ। पर तपाईँ देख्न सक्नुहुन्छ त्यो सबै यतापट्टिको पाटो चाहिँ सिन्धुली हो। उताबाट अहिले भर्खरै एउटा बाइक क्रस भइरहेको छ। हामी 70कै लगभग स्पिडमा अगाडि बढेर तपाईँहरूलाई यो बाटोको सुन्दरता र वरिपरि भएका प्राकृतिक सौन्दर्यताको दृश्यावलोकन गराउने अझै प्रयत्न गर्दैछौँ। अब हामी यहाँबाट टर्निङ लिन्छौँ। जहाँसुकै तपाईँ देख्न सक्नुहुन्छ त्यो रोडमाथि पहिरो गएर यसरी ब्लकहरू भइरहेको छ। यदि यो ब्लकलाई चाँडै नहटाउने हो भने नि यस्तै अविरल वर्षा परिरहँदा यो बाटो चाँडै बिग्रिने खतरा छ र सम्बन्धित निकायले त्यसमा चाँडै ध्यान दियोस् भन्ने पनि हाम्रो आग्रह छ। हामी अगाडि बढ्ने क्रममै छौँ। पारीको डाँडो तपाईँ देख्न सक्नुहुन्छ। अघि नै मैले भने यो अब सेल्फी डाँडो हो। यो एउटा सेल्फी स्ट्यान्ड पनि रहेको छ, जसले सुनकोशीतर्फ सेल्फी लिन सकिने व्यवस्था यो होटलले गरेको छ। हामी अगाडि बढ्दैछौँ। फेरि पुनः एउटा चाहिँ माइक्रो हामीभन्दा अगाडि लागिरहेको छ। हामी यसलाई फलो गर्दैछौँ। यो तल देखिरहेको नदी तपाईँ देख्न सक्नुहुन्छ, त्यो सुनकोशी नदी भनेर मैले अघि पनि भनिसकेँ। तपाईँ सुनकोशी नदीलाई हेर्दै यसको प्राकृतिक सौन्दर्यता हरियालीलाई हेर्दै यो सिन्धुलीको बाटोमा यात्रा गर्न सक्नुहुन्छ। गाडीमा भन्दा पनि यदि तपाईँसँग पर्सनल बाइक छ भने बाइकमा यसको सौन्दर्यतालाई अवलोकन गर्ने ठुलो अवसर मिल्छ। त्यो खुल्ला हुने भएकोले जतासुकै दुवैतर्फ यसलाई राम्रोसँग हेर्दै आफ्नो उचित गतिमा अगाडि बढ्न अझै बाइकमा सजिलो हुन्छ।
म अगाडि लिएर यहाँलाई जाँदैछु। बाटोको नागबेली आकार कति लोभलाग्दो दृश्यहरू तपाईँ देखिरहनु भएको छ। तर यति सुन्दर बाटो छ, यो अविरल वर्षाले गर्दा ठाउँ ठाउँमा बिग्रेर यो कुरूप भइसकेको छ, जसलाई चाँडै नै मेन्टेनेन्स गर्नुपर्ने एकदम जरुरत देखिन्छ। यदि होइन भने पछि यो बाटो चाँडै नै बिग्रने भत्कने सम्भावना हुन्छ र हामीले सजिलोसँग छोटो दूरीमा काठमाडौँको यात्रा तय गर्ने फेरि फुल स्टप लाग्न सक्छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ कार माइक्रोहरू जुन पूर्वबाट आइरहेका छन्, ती माइक्रोहरू क्रस गर्ने क्रममै छौँ हामी। यहाँ पवन मिथिला जुन चाहिँ बर्दिवासमा रहेको होटल हो, त्यसको पनि बोर्ड देख्न सक्नुहुन्छ। तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ पहिरो गएर आधी जतो बाटो ढाकिसकेको छ। कतिपय गाडीहरू उता रोकेर यताको गाडी पास हुनुपर्ने, उताको गाडी पास गरेर यताको गाडी पास हुनुपर्ने यो किसिमको सिचुएसन बनिसकेको छ। उसै त यो सानो रोड, तीमाथि अहिले यो अविरल वर्षाको कारण झरेको पहिरोले धेरै ठाउँमा अब्स्ट्याकल सिर्जना गरेको यहाँहरू देख्न सक्नुहुन्छ। म यहाँहरूलाई अगाडि लिएर जाँदैछु, अझै अगाडि बढ्ने क्रममै छु म। तपाईँहरू टाढा टाढासम्म यो बाटोको नागबेली आकार पुनः देख्न सक्नुहुन्छ। यहाँ माइक्रोहरू पुनः फेरि मलाई क्रस गरेर अगाडि बढ्दैछन्। माइक्रोहरू काठमाडौँतर्फ जाँदैछन् भने म खुरपोटतर्फ जाँदैछु। अपोजिट दिशाबाट अहिले माइक्रो दुईटा कटेको तपाईँले देख्नुभयो। म यहाँलाई फेरि पनि लगभग लगभग 60 र 70 को बिचको स्पिड लिएर अगाडितर्फ लिएर जाँदैछु। तपाईँ अहिले मजाले यो तलको सुनकोशी नदीलाई राम्रोसँग दृश्यावलोकन गर्न सक्नुहुन्छ। म अगाडि बढ्ने क्रममै छु। यहाँहरू हेर्दै गर्नुहोस् दायाँ बायाँको मनोरम दृश्य र यहाँ भएका बाटोको अवस्था, कहाँ कहाँ पहिरो गएका छन्, कत्रा कत्रा ढुङ्गाहरू चाहिँ बाटोमा झरिरहेका छन् भन्ने कुरा तपाईँले सबै कुराहरू देख्न सक्नुहुन्छ। अब यो पुललाई क्रस गरेर अझै अगाडितर्फ म बढ्ने क्रममै छु। तपाईँलाई म यो बाटोको कस्तो स्ट्यान्डर्ड छ यो बाटोमै अलिक क्यामेरालाई फोकस गरेर देखाउन चाहन्छु। मैले बाटोतर्फ नै क्यामेरालाई धेरै फोकस गरेँ। तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ ढुङ्गाहरू झरिरहेका छन्। बाटो यति चिल्लो छ, बाइकमा सरेर हिँड्दाखेरि कतै पनि उफ्रनु पर्दैन, सनन्न गएर आउँछ। मैले यो बाइकमै पछाडि बसेर लिएको भिडियो तपाईँ यहाँ देख्न सक्नुहुन्छ। स्टेबल पनि छ, यो धेरै हल्लिएको पनि छैन। 60-70 स्पिडमा गुडेको बाइकबाट लिएको भिडियो यति क्लियरसँग देख्न सकिन्छ। यो बाटो त्यति राम्रोसँग बनाइएको छ।
मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।